दर्शकवृन्द, एउटा महान विद्वान, तर्कशील वाक्पटु प्राध्यापक युवराज सङ्ग्रौलामाथि लागेको यौन दुराचारको आरोपले न्यायिक र तार्किक र न्यायोचित निष्कर्ष नपाउँदै त्यो घटनालाई, त्यो प्रकरणलाई सामसुम पार्ने षड्यन्त्र भइरहेको बेला युवराज सङ्ग्रौलाको पक्षबाट मिडियाबाजी गरेर उनलाई चोख्याउने धृष्टता भइरहेको बेला र उनका करतुतहरूलाई सार्वजनिक गरेर तहल्का मचाएकी युवती सन्ध्यालाई मानसिक रोगी, डिप्रेसनयुक्त भनेर साबित गर्ने कुचेष्टाहरू भइरहेको बेला राष्ट्रवादी युवराज सङ्ग्रौला त चोखा छन्, असल छन् भनेर को को होलो मचाउन नाम चलेका मिडियाहरू शुभलाभका आधारमा हुन सक्छ, पहुँचका आधारमा हुन सक्छ, माथापिची गरिरहेको बेला फेरि अर्का विद्वान, महाविद्वान, तर्कशास्त्री, राजनीतिक विश्लेषक, ओहो देश दुनियाँको बारेमा गहन विश्लेषण गर्ने 2077 सालमा केपी ओली प्रधानमन्त्री भएको बेला केपी ओलीकै कृपाले मधेस प्रदेशको प्रमुख भइसक्नुभएका विद्वान लेखक डाक्टर राजेश झा अहिराज विरुद्ध पनि यौन दुर्व्यवहारको मात्रै होइन, जबरजस्ती करणीको आरोपमा जाहेरी परेको छ। काठमाडौं प्रहरी परिसरमा डाक्टर अहिराज विरुद्ध 26 परिसर 32 081 82 ले नाम उल्लेख गरिएको छैन, सम्झिनको लागि 26 परिसर 32 ब्राकेटमा 081 82 ले यो जाहेरी गर्नुभएको, आफू विरुद्ध जबरजस्ती करणी गरिएको, डाक्टर साहबले जबरजस्ती करणी गरेको भनेर यो मुद्दा परेको छ। प्रहरीले यो जाहेरीको सन्दर्भमा कानुनी कारवाही अगाडि बढाएको छ र सायद पक्राउ पुर्जी जारी गर्ने पनि तयारी भइरहेको छ। कुरा के भएछ भन्दाखेरि डाक्टर झाले मधेसी मुलकी एक नाबालिगलाई 17 वर्षको उमेरबाटै शारीरिक तथा मानसिक यातना दिँदै आएको आरोप लगाइएको छ। 17 वर्ष भनेको कानुन अनुसार नाबालिका मानिन्छ। यदि सहमतिमै शारीरिक सम्बन्ध भएको पुष्टि भए पनि त्यो कानुनले चाहिँ त्यसलाई बलात्कार ठहराउँछ। भनेको मतलब अब त्यो पीडित भनिएको चाहिँ नि युवतीले चाहिँ मानव अधिकारवादीहरूको, अधिकारकर्मीहरूको सहमतिमा, सहयोगमा उनले पहिला चाहिँ राष्ट्रिय महिला आयोगमा गुहार माग्न पुगेकी रहेछन्, त्यसपछि उनलाई जिल्ला प्रहरी परिसर लगिएको रहेछ। यसरी डाक्टर राजेश अहिराज यौन दुर्व्यवहार मात्र होइन, जबरजस्ती करणीकै केसमा अर्थात् रेप केसमा अर्थात् बलात्कार केसमा पक्राउ पर्ने सम्भावना बढेको छ। आरोप कति सत्य हो कि होइन? डाक्टर राजेश अहिराज जस्तो विद्वान लेखक, मधेस प्रदेशको प्रमुख भइसकेको, राष्ट्रवादको दुहाई दिने, युट्युबहरूदेखि लिएर टेलिभिजनहरूमा बडा भद्रभला आदमी भएर चट्ट परेर पुरा ह्यान्डसम गेटअपमा चिटिक्क परेर आएर बडा मिठो कुरा गर्ने, सभ्य शिष्टशालीन व्यवहार देखाउने, धेरै शान्ति र सहमतिको कुरा गर्ने, शान्तिपूर्ण रूपान्तरणको कुरा गर्ने, मधेसमा कुनै विद्रोहीहरूले कुनै विद्रोहको कुरा गर्यो भने पनि त्यसरी हुँदैन भनेर बडा एकदम जिम्मेवार ढङ्गले कुरा गर्ने बडा त्यस्तो व्यक्तिलाई पनि नाबालिगमाथि करणी गरेको, जबरजस्ती करणी गरेको, बलात्कार गरेको, रेप गरेको आरोपमा अब प्रहरीले कारबाही चलाउनु भएछ। बिन्दासको एउटा प्रश्न के छ भने यस्ता घटनाहरू समाजमा भइरहनु कुनै अनौठो होइन। पहिलेदेखि नै नेपाली समाजमा यौन दुर्व्यवहार, बलात्कार, जबरजस्ती करणी, रेप हुँदै आएका छन्। तर बलात्कार भनेको एउटा विकृत मानसिकताको उपज हो। आफ्नो यौन कुण्ठालाई संयम धारण गरेर सन्तुलित भएर संयमताका साथ रोक्न नसक्ने, त्यसको कानुनी न्यायोचित र जायज व्यवस्थापन गर्न नसक्ने एक हिसाबले समाजका पातकीहरू, काम पिपासीहरू, विकृत मानसिकताका उपज भएका मानिसहरूले गर्ने कुकृत्य हो बलात्कार। त्यस्तो विकृत मानसिकताका मानिसहरूले गर्ने त्यो कुकृत्य सचेत, शिक्षित, विद्वान भनाउँदाहरूबाट कसरी सम्भव भयो? किन उनीहरू यस्तो काण्डमा फस्छन् या फसाइएको हो भन्ने प्रश्नहरू उत्पन्न भएको छ। आखिर पीडित पक्षले 26 परिसर 32ले केही न केही भएर नै उजुरी हालेकी होलिन्। राष्ट्रिय महिला आयोगदेखि लिएर प्रहरी कार्यालयसम्म पुग्नुको उनको केही बाध्यता होला। त्यसैले हामीले राजेश अहिराज चोखा छन्, राजेश अहिराज सभ्य मानिस हुन्, राष्ट्रवादी हुन्, केपी ओलीका दाहिने हात हुन्, केपी ओलीका अनन्य सहयोगी हुन् भनेर उनीबाट त बलात्कार भएकै छैन, हुनै सक्दैन भनेर हामीले अहिले प्रिजजमेन्ट गर्नुपर्ने कुनै दरकार छैन। मैले बारम्बार यस्ता भिडियोहरूमा भन्दै आएको छु, आसाराम बापू जस्ता, सन्त मुरारी बापू जस्ता, राम रहिम जस्ता एक से एक साधु सन्त बनाउँदाहरू, ब्रह्मचर्य धारण गरेका योगी भनाउँदाहरू, अरूको के कुरा, ऋषि विश्वामित्रको समेत चारित्रिक पतन भएका कथाहरू हामीले पढ्दै आएका थियौँ, देख्दै आएका थियौँ। त्यसैले कुनै देशभक्त होला, कुनै केपी ओलीको नजिक होला, कुनै राष्ट्रवादी होला, कुनै असल विवेकशील सचेत अध्ययनशील होला, तर त्यो व्यक्तिबाट बलात्कार हुनै सक्दैन भनेर किटान गर्ने हामी न्यायाधीश होइनौँ। हुन पनि सक्छ, भएको हुनै सक्छ भनेर हामीले भन्नु पर्यो। हामीले पीडितको पक्षबाट कुरा गर्नु पर्यो। भएकै हो, छानबिन होस्, उम्किन नपाओस्, बास। मैले पहिला पनि भनेको थिएँ, युवराज सङ्ग्रौला पनि उम्किन पाउनु हुँदैन, राजेश अहिराज पनि उम्किनु हुँदैन, पल शाह पनि उम्किन पाउनु हुँदैन, सन्दीप लामिछाने पनि उम्किन पाउनु हुँदैन भनेर मैले पहिलेदेखि भन्दै आएको छु। कानुनी कारवाही हुनुपर्छ र कानुनी कारवाहीमा यो नेताको आउरे बाउरे हो, यो प्रधानमन्त्रीको नजिकको मान्छे हो, यो एमालेको कार्यकर्ता हो, यो माओवादीको कार्यकर्ता हो, यो नेकपा एमालेको कार्यकर्ता हो भनेर उसको छानबिनको प्रक्रियालाई प्रभावमा पनि पार्न पाइँदैन। केही दिन यता युवराज सङ्ग्रौलामाथि जब आरोपहरूको वर्षा हुन थाल्यो, उनले आफ्ना विद्यार्थीलाई टाउको मसार्न लगाएर मसाज गराएको, विभिन्न किसिमका अपशब्दहरू बोलेको, तँलाई म प्रेग्नेन्ट बनाइदिन्छु भनेको, यस्ता यस्ता यौन दुर्व्यवहारका कुराहरू गरेको र महिनौसम्म मसाज गराउन लगाएका कुराहरू बाहिर आइसकेपछि पनि केही नाम चलेका मिडियाहरू, चाहे ऋषि धमलाको प्राइम टेलिभिजन होस्, चाहे अर्को के होस्, चाहे घटना र विचार लगायतका पत्रिकाहरू हुन् या केही मैले पछिल्लो कालखण्डमा देखिरहेको छु, उनीहरू युट्युब च्यानल मार्फत, विभिन्न अनलाइनहरू मार्फत युवराज सङ्ग्रौलाले गल्ती गरेकै होइन, युवराज सङ्ग्रौला देशभक्त हो, युएसएडबाट आधारित परियोजनाहरूको भण्डाफोर गरिरहेको थियो, पश्चिमाहरूको भण्डाफोर गरिरहेको थियो। त्यसैले युवराज सङ्ग्रौलालाई सिद्ध्याउन यस्तो यौन काण्डको फन्डा अगाडि सारियो भनेर को को होलोमा चाहियो। मैले त पत्याइनँ यो कुरा, किनभने युवराज सङ्ग्रौलालाई यदि पश्चिमाहरूले सिद्ध्याउन चाहेकै हुन् भने यस्ता यौन काण्डका फन्डा सन्डा केही चाहिँदैन, यस्ता फन्डा केही चाहिँदैन। पश्चिमाहरूले यस्ता मान्छेहरूलाई, यस्ता विद्वानहरूलाई, यस्ता चाणक्य कूटनीति अपनाउने मानिसहरूलाई सामदाम दण्ड भेद अपनाएर अहिले पुँजीवादको वैश्य युगमा पुँजीवादकै प्रयोग गरेर यस्ता मान्छेहरूलाई आफ्नो ग्रिपमा ल्याउने गरेका छन्, मेनुपुलेट गर्ने गरेका छन्, मोटिभेट गर्ने गरेका छन्, आफ्नो मान्छे बनाउने गरेका छन्। त्यसैले तपाईँ हामीले देखेकै छौँ, जसले चर्को राष्ट्रवादको कुरा गर्छ त्यो कुनै पनि बेला राष्ट्रघातमा पतन भएको छ। जो बढ्ता भारत विरोधको कुरा गर्छ त्यो पछि भारतसँग नतमस्तक भएको छ। त्यसैले पश्चिमाहरूको विरोध गर्ने जति पनि केही बुद्धिजीवीहरू हामी देख्छौँ, तिनले भित्रभित्र पश्चिमाहरूबाटै पैसा खाइरहेछन् भन्ने कुरा ठम्ब्याउन कुसुम बिन्दास जस्तो व्यक्तित्वलाई आइतबार पर्खिनु पर्दैन। त्यसैले यो पश्चिमाहरूले उनलाई यौन काण्ड लगाएर षड्यन्त्र गरे भन्ने कुराको यो कुतर्कको पछि कुनै दम छैन। बस युवराज सङ्ग्रौलाजीको मिडियाकर्मीहरूसँगको सम्बन्ध, व्यक्तित्वहरूको सम्बन्ध, दाल भात तरकारी टुकुको अन्तर सम्बन्धले गर्दा केही नाम चलेका मिडियाका मानिसहरू युवराज सङ्ग्रौला भयङ्कर राम्रो मान्छे हो भनेर चोख्याउने धन्दामा लागेका छन्। त्यही उपक्रम, त्यही कर्मकाण्ड अब डाक्टर राजेश अहिराजको हकमा पनि दोहोरिने मैले खतरा देखेको छु। आखिर हाम्रो एलिट वर्गहरूको एउटा कम्युनिटी त छ। राजेश वर्गजी जुन धरातलमा उभिनु, राजेश अहिराजजी जुन धरातलमा उभिनु भएको छ, त्यही धरातलमा उभिएका अन्य सफेद पोस मानिसहरूले अब उहाँलाई सेभ गर्नको लागि एमाले विरुद्धकै षड्यन्त्र, केपी ओली विरुद्धकै षड्यन्त्र भनेर विभिन्न किसिमका फत्तुरहरू अगाडि सार्ने सम्भावना छ। त्यसैले यो तात्तातो खबरमा बिन्दास यति मात्रै भन्न चाहन्छ कि पीडित 26 परिसर 32 को उजुरी उप निष्पक्ष छानबिन हुनुपर्दछ। डाक्टर राजेश अहिराजलाई नियन्त्रणमा लिएर उनीमाथि उनको बयान लिनुपर्दछ र पीडितले दिएका प्रमाण उप कानुनी कारवाही अगाडि बढाउनुपर्छ र दोषी उप हदैसम्मको कारवाही गर्नुपर्दछ र जबरजस्ती करणी विरुद्धको यो कारवाहीमा सबै पक्षले सहयोग गर्नुपर्दछ। यहाँ चोख्याउने कुरा, बहानाबाजी, न्याय निरूपणमा प्रभाव पार्ने कुरा, चाहे त्यो देशभक्त होस्, चाहे न्यायाधीश होस्, चाहे प्रधानमन्त्रीको मान्छे होस्, चाहे एमालेको कार्यकर्ता होस्, चाहे जोसुकै होस्, चाहे बुद्धिजीवी होस्, सफेद पोषधारी जोसुकै होस्, उसले यदि बलात्कार गरेको हो भने उसमाथि कारवाही हुनैपर्छ। र अहिले हामीले पीडित पक्षको पक्ष पोषण गर्नुपर्दछ, पीडित पक्षबाट हामीले आवाज उठाउनु पर्दछ। कसैमाथि आरोप लागिसकेपछि हामीले अहिले तत्काल उभिने भनेको पीडित पक्षको पक्षमा हो, पीडितको पक्षमा हो। भोलि कानुनले छानबिन गर्दै जाँदा डाक्टर राजेश अहिराज निर्दोष साबित हुनुभएछ भने सेल्युट छ, युवराज सङ्ग्रौला निर्दोष साबित हुनुभएछ भने पनि सेल्युट छ। तर हामी यो पक्षको न्याय निरूपण, कानुनी निरूपणलाई ओझेलमा पार्ने गरी कन्सपिरेसी थ्योरी अगाडि सारेर केपी ओलीको कार्यकर्ता भएको हुनाले एमालेलाई सिद्धाउन, केपी ओलीलाई सिद्धाउन, राजेश अहिराजलाई सिद्धाउन थालियो भन्ने खालको फन्डाहरू भत्तुरहरू अगाडि सारियो भने पीडित मर्कामा पर्ने सम्भावना हुन्छ। त्यसैले सचेत वर्गलाई मेरो आग्रह छ, हामी सबै अहिले पीडितको पक्षमा उभियौँ र यो बौद्धिक जमातबाट भइरहेको यस्तो यो कुकृत्यको भण्डाफोर गर्दै सफेद पोषहरूलाई नङ्ग्याउनु पनि सभ्य समाजको दायित्व नै हो भन्दै यो आकस्मिक सनसनीखेज विकटकबाट बिदा चाहन्छु। नमस्कार।